धनगढीको विद्युत समस्या समाधान गर्न सब स्टेशन आवश्यक छ। सब स्टेशनका लागि 3 ठाउँमा जग्गा अवलोकन गरिएको छ, तर नेपाल विद्युत प्राधिकरणले जग्गाको टुङ्गो भने लगाएको छैन। नयाँ सब स्टेशन बनाउनका लागि 3वटा विकल्प हेरिएको छ। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख सूर्यनारायण मण्डल।
निजी जग्गा खरिद गर्ने हो। पुनर्वासमा त कम्पनीको पुनर्वास गराउने छ नि त नेपाल सरकारको पहिलाको यो फुलबारीतिरको बस्ती र यो पुनर्वासहरू बसाएको कुन हो नेपाल सरकारको? 3 बिघादेखि 5 बिघासम्म त्यसमा त जति पनि मिलाउने भयो, त्यो जति पनि हुन्छ पर्याप्त हुन्छ। चाहिने 50 वर्षलाई पर्याप्त भयो।
50 वर्ष भयो होइन।
धनगढीको विद्युत आपूर्तिमा हुने समस्या समाधानका लागि सब स्टेशन निर्माण गर्न पहिलो विकल्पमा धनगढी वितरण केन्द्र रहेको क्षेत्रलाई हेरिएको छ। सो क्षेत्रको सब स्टेशनलाई सुधार गरेर नयाँ सब स्टेशन बनाउन सकिने प्रस्ताव गरिएको हो। दोस्रो विकल्पको रूपमा कञ्चनपुरको पुनर्वास तथा तेस्रोमा धनगढी उपमहानगरपालिका मटियारी क्षेत्रलाई हेरिएको हो।
गर्मीमा हो, अस्ति त चिसोमा पनि दुई पटक तार टुटिसक्यो। चिसो भएर थाहा पाउनु भएन तपाईँहरू होइन, तर चिसोमा पनि दुई पटक तार टुटिसक्यो। बरु गर्मीमा एक पटक मात्रै भयो अनि चिसोमा पनि टुटेको, अस्ति आइतबार टुटेको।
गर्मीको समयमा हुने विद्युत आपूर्तिको समस्या समाधानका लागि धनगढीमा सब स्टेशन अनिवार्य छ। पुराना उपकरण तथा सानो स्टेशनका कारण धनगढीको विद्युत भार धान्न स्टेशनले सकिरहेको छैन। सब स्टेशन निर्माणका लागि बजेट अभाव नहुने भए पनि ठाउँको भने अझै टुङ्गो नलागेको हो। फेरि नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख मण्डल।
त्यो जो तार नयाँ चाहियो त्यसको लागि त अहिले बन्न लागेको छ तपाईँको। यो मलाई लाग्छ यो माघ महिनाभरिमा सायद बनिहाल्ला, यो अतरियादेखि धनगढीसम्म होइन। त्यो जो टुट्न लागेको छ त्यो समस्या चाहिँ समाधान भइहाल्ला, नयाँ लाइनले देला त्यो। तर त्यो जबसम्म दुइटै लाइन रहँदैन तबसम्म यो क्षमताले भ्याउँदैन। दुइटै लाइन चाहियो, एउटा लाइनले हुँदैन, त्यही हो कुरा। अनि त्यसको लागि चाहिने अब ठुलो भोल्टेजको लागि अझ फेरि 10 वर्ष 15-20 वर्षको लागि त 132 केभी नै चाहिने हो।
तीमध्ये सबैभन्दा उपयुक्त विकल्पलाई छनौट गरेर आगामी दिनमा धनगढी सब स्टेशन बनाइने योजनामा विद्युत प्राधिकरण छ। धनगढीमा विद्युतको माग बढी र आपूर्ति कम भएकाले विद्युत जाने समस्या रहेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।